गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र सवाल जवाफमा हामी विभिन्न समसामयिक विषयवस्तुहरूमध्येको एउटा विषयवस्तुलाई छानेर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। अहिले खास गरी कुरा गर्नुपर्दा वीरगञ्जकै र पर्सा जिल्लाको कुरा गर्नुपर्दाखेरि स्थिति भयावह बनेको छ। आजै मात्र 133 जनामा सङ्क्रमणको पुष्टि भएको छ। 133 मध्ये 17 जना मात्रै बाराका रहेका छन् भनेदेखि अरू सबै पर्सा जिल्लाका रहेका छन्। पर्सा जिल्लामा पछिल्लो समय सङ्क्रमित हुनेमा वीरगञ्ज महानगरपालिकाका 2 वडाध्यक्ष, वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, एक सरकारी विद्यालयका प्रधानाध्यापक, त्यसैगरी वीरगञ्ज कारागारका जेलर सहित त्यहाँका 29 जना सङ्क्रमित भएका छन्। यसले गर्दाखेरि र आज जो सङ्क्रमणको सङ्ख्या देखिएको छ त्यो पर्सा जिल्लामा देखिएको सङ्क्रमणको सङ्ख्या मध्येकै अहिलेसम्मको सबैभन्दा धेरै सङ्ख्या हो। अब यस्तो अवस्थामा यो एउटा स्थिति हो भने अर्कोतिर अस्पतालको कुरा गर्नुपर्दा अस्पतालमा अहिलेसम्म जति पनि सङ्क्रमित भएका छन् त्यसको आधाभन्दा धेरै सङ्क्रमितहरू घरमै होम आइसोलेसनमा बस्न बाध्य भएका छन्। अस्पतालमा बेड छैन, आइसोलेसन बेड छैन, अस्पतालसम्म पुग्नका लागि एम्बुलेन्सको सुविधा पनि छैन। यस्तो स्थिति पर्सा जिल्लामा रहेको छ र पर्सा जिल्लालाई अभिभावक बनेर अगाडि एउटा नेतृत्व प्रदान गर्ने व्यक्तिको, जनप्रतिनिधिको कमी यतिखेर देखिएको छ। किनभने वीरगञ्ज महानगरपालिकाका मेयर आफै सङ्क्रमित भएका छन्, त्यसैगरी सांसद प्रदीप यादव पनि सङ्क्रमित भएका छन्, घरमै आइसोलेट भएर बसेका छन्। र यस्तो अवस्थामा अब कसले चाहिँ वीरगञ्जलाई बचाउने हो, यसै विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ। र त्यसका लागि आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नागरिक अगुवा, त्यसै गरी बुद्धिजीवी, ठाकुरराम बहुमुखी क्याम्पसका प्राध्यापक सुशील भट्टराई हामीसँग हुनुहुन्छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु सुशील सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर सुशील सर, अब वीरगञ्जको स्थिति पक्कै पनि भयावह छ, हामी कसरी बाँच्ने अब?
अब हेर्नुहोस्, यो सन्दर्भमा मैले तपाईँसँगै यही रेडियोमा हो नि, पहिला पनि धेरै पहिला जब कि त्यति बेला यस्तो भयावह स्थिति भएको थिएन त्यो बेला पनि भनेको थिएँ मैले। त्यसपछि मैले विभिन्न लेखहरूबाट पनि मैले यो अवगत गराएको हो, नेताहरूसँग पनि मैले विभिन्न पक्षमा विभिन्न चरणमा मैले उहाँसँग फोन वार्ता अगाडि भेटेर कुराकानी गरेको, यस्तो अवस्था आउन सक्छ है वीरगन्जमा, किनभने हामीले त देखेका छौँ नि त होइन, रेडियोमा, टेलिभिजनमा, युट्युबमा विभिन्न ठाउँहरूको गतिविधि संसारभरिको त हामीले देख्या हो, यस्तो भयावह स्थिति आउँछ है, बिस्तारै आउँछ है भनेर यो चेतना नजगाएको होइन। तर हाम्रा नेताहरू जुन हुनुहुन्छ उहाँहरू एक अर्कालाई दोष लगाउने काम बाहेक उहाँहरूले केही गर्न सक्नु भएन। र आज भनौँ न वीरगन्ज जुन पर्सा जिल्ला भनौँ आज एउटा चाहिँ बारुदको ढेँडमा उभिएको जस्तो हामी भयौँ है। यो वास्तवमा हाम्रो नेतृत्व पङ्क्तिको सुझबुझको कमीले गर्दा नै यस्तो भयो हो, अरू म कसैलाई दोष दिँदैन कि चलायमान तरिकामा राख्नुपर्ने त उहाँहरूको सोच हो नि, उहाँहरूलाई सुरुदेखि भनेको तर उहाँहरूले गर्नु भएन। एउटा कोरोना जनताले त केही पनि मागेको छैन, जनताले त कुनै चिज पनि भनेको छैन, निको पारिदेऊ भन्ने त अवस्था पनि छैन नि। संसारले निको पार्न सकेको छैन भने हामी नेपाली जनताले त निको पारिदेऊ भनेको छैन, व्यवस्थापन गरिदेऊ, बिरामी हुन्छु है म, बिरामी भएपछि मलाई राख्ने ठाउँ बनाइदेऊ, कोभिड हस्पिटल राम्रो गरिदेऊ, क्वारेन्टाइनको व्यवस्था गरिदेऊ, आइसोलेसनको व्यवस्था गरिदेऊ, बिरामी भएपछि मलाई घरबाट त्यहाँसम्म जानको लागि एम्बुलेन्सको व्यवस्था गरिदेऊ, त्यहाँ गएका मान्छेहरू मर्लान् पनि होइन, उपचार गर्दा गर्दै पनि मर्लान्, त्यो मरेको मान्छेलाई चाहिँ एउटा आत्मसम्मानको साथमा सद्गत गर्ने व्यवस्थापन गरिदेऊ भनेर नि जनताले मागे हो। तर यी तपाईँको चाहिँ नि काम नलाग्ने नेताहरूले तपाईँको चाहिँ नि सुरुको सोचदेखि नै उनीहरूले यसलाई चाहिँ लापरवाही सानो रूपमा लिएर आज यो अवस्था तपाईँको यहाँ पर्सा जिल्लामा आइपुग्यो। आज भन्नुहोस् त तपाईँ हामी कोही पनि सुरक्षित छैन, कोही पनि सुरक्षित छैन।
फेरि हाम्रो मेयर साहबले पनि बिना प्लानिङको उहाँले गर्नु त गर्नुभयो, उहाँले गरेको हो होइन, उहाँले चन्दा उठाउनु भयो, सबै चिज गर्नुभयो, PCR टेस्टको तपाईँको चाहिँ आह्वान गर्नुभयो, एक घर एक व्यक्ति भनेर पनि उहाँले ल्याउनु भयो, राम्रो काम गर्नुभयो, उहाँले सबै चिज गर्नुभयो। तर उहाँले गर्दाखेरि यो विषम परिस्थितिलाई कसरी गर्ने भन्ने कुराको उहाँको म्यानेजमेन्टै भएन, के सोच पनि आएन। जस्तो आज तपाईँ हेर्नुहोला, वार्ड वार्डमा तपाईँको चाहिँ नि यो कोरोना टेस्टको लागि चाहिँ नि जनताहरू गइरहेको छ, कस्तो फिल हुन्छ नि, मैले त्यो टेलिभिजनमा हेर्छु, त्यो टाढाबाट हेर्छु म तिनीहरूलाई, मतलब कुनै वार्डको, कुनै स्थानीय लेभलको, कुनै सङ्घीय सरकारको चुनाव भइरहेको छ, त्यसमा त्यो जनता भोट दिन गइरहेको छ, त्यो अवस्थामा ठेलमठेल पेलमपेल गरेर चाहिँ तपाईँको चाहिँ नि मतलब कोरोना टेस्ट गर्न गइरहेको छ भन्दाखेरि सङ्क्रमण भएको पनि सङ्क्रमण नभएको पनि त्यो हुलमा जाँदाखेरि सङ्क्रमित नभएको व्यक्ति पनि सङ्क्रमित हुने डर त भयो नि त त्यहाँनिर। भन्दाखेरि त्यहाँ त गतिलो व्यवस्थापन त देखिएन नि। फेरि त्यो टेस्ट गर्ने व्यक्तिहरू पनि जुन आउनुभएको छ उहाँहरू भनौँ न सेनिटाइजेसनको रुमहरू हुनुपर्ने, उहाँलाई लगेर आधा घन्टा एक घन्टामा लगेर राखेर चाहिँ उहाँलाई सेनिटाइज गर्नुपर्ने त्यो व्यवस्था पनि कहीँ पनि देखिएको छैन। यो टेस्टले त झनै भयावह स्थिति ल्याउँछ कि भन्ने कुरा मलाई शङ्का छ। मैले यो कुराहरूलाई चाहिँ विभिन्न चरणमा विभिन्न व्यक्तिहरूलाई मैले राखिसकेको थिएँ। हेर्नुहोस् है, तपाईँको यो चाहिँ नि हामी सहरको मान्छे यस्तो छौँ, हामीभन्दा पनि अझै गाउँका मान्छेहरूले बुझ्दैनन्। त्यो गाउँ गाउँमा गएर जुन कोरोना टेस्ट भइरहेछ यसले झन् भयावह तपाईँको चाहिँ ल्याउला, किन मेला लागे जस्तो त्यहाँ जम्मा भयो र मान्छेहरू त्यहाँनिर गइसकेपछि त्यसले त्यहाँनिर व्यवस्थित गर्न सक्दैन है, भोलि झन् त्यसले लिएर आउँछ भन्ने कुरा थियो। अब आज हेर्नुहोस् त लथालिङ्ग छ, मेरै टोलामा तपाईँको 4-5 जना तपाईँको कोरोनाको पेसेन्ट भइसक्यो, आइसोलेसनको उनीहरूको घरको अवस्था त्यस्तै छ, टोयलेट एउटा कमन टोयलेट छ तपाईँको, कोठाहरू त्यस्तै अवस्थामा छ, तिनीहरूलाई त्यत्तिकै छोडिदिएको छ। भनेपछि त्यसको घरको मान्छेहरू सबै सङ्क्रमित भएपछि त्यसले समाजमा सङ्क्रमित फैलाउँछ कि फैलाउँदैन भन्नुहोस् त?
अब नि सुशील सर, जस्तो एक घर एक PCR र मास टेस्टिङको जुन कुरा आइरहेको थियो नि त्यो उपयुक्त छ? अब त्यसलाई निरन्तरता दिनुपर्छ कि हरेक व्यक्तिको चाहिँ जाँच हुन जरुरी छ?
होइन, जाँच हुन एकदम जरुरी छ, तर व्यवस्थापन राम्रो हुनु पर्यो। जाँच त गर्नु पर्यो नि, अब कसलाई छ कसलाई छैन के छ भन्ने कुरा त फाइन्ड आउट गरेर त्यसलाई एउटा ठाउँमा राखिसकेपछि त केही व्यवस्थापन गर्न सकिन्छ नि। तर त्यो व्यवस्थापन, त्यो टेस्ट गर्ने व्यवस्थापन कस्तो हुनु पर्यो त भन्दाखेरि एउटा सुरक्षित रूपले हुनु पर्यो नि त। पातलो रूपमा बोलाउने, एउटा वार्डमा गर्दाखेरि एकदम म्यानेजेबल तरिकाले जनतालाई बोलाउने, लिने, पातलो रूपमा जाने। अब यहाँ त भनौँ न अहिले हामी घर घरमा लुकेर बसेका छौँ आफ्नो आफ्नो घरमा, अब त्यो टेस्ट गर्नु पर्यो भने हामी ओपन रूपमा त्यहाँ भिडमा गइरहेको छौँ त भन्दाखेरि त्यहाँ जाने, साथीभाइ भेट्ने, कहिलेदेखि नभेटेको साथीभाइ भेट्ने।
स्थिति यो छ सुशील सर, अब अभिभावकत्व कसले लिनुपर्छ?
अब हेर्नुहोस् यो के छ भने नि, मैले तपाईँको चाहिँ नि जब मेयरलाई कोरोना भयो भन्ने बित्तिकै मैले हाम्रो काङ्ग्रेसका जिल्ला सभापति अजय द्विवेदीलाई मैले तुरन्त फोन गरेर भने, ल है सर खबरदार, अब यहाँ चाहिँ नि अभिभावक भएन, मेयर गइसकेपछि अब हामीले उहाँलाई दोष दिने ठाउँ रहेन। उपमेयर तपाईँको पार्टीको हुनुहुन्छ तर आसक्त हुनुहुन्छ, बुढो हुनुहुन्छ, तपाईँ पार्टीको जिम्मेवार व्यक्ति भएकोले तुरुन्तै उहाँको थ्रुबाट बोर्डको मिटिङ बोलाएर जिम्मेवार व्यक्ति खडा गर्नुहोस्, जसले चाहिँ नगरपालिकाबाट तपाईँको चाहिँ नि नीति निर्देशन दियोस् र काम गराओस् भन्ने कुरा उहाँलाई मैले फोनबाट प्रत्यक्ष रूपमा उहाँलाई भनेको छु मैले। तर पछि नगरपालिकामा बुझ्दाखेरि अरुण महतोजी फोन नउठाउने, कुनै ऊ नगर्ने, मेसुले फोन नउठाउने आदि इत्यादि त भाइरल भइरहेको छ नि कुराहरू त। भन्दाखेरि नगरपालिकामा कसले कसलाई टेर्ने, किन अभिभावकै भएन। एउटा नम्बरको कुरा यो भयो। अर्को कुरा के छ भने ठिक छ, चुनावमा जित पनि हुन्छ, चुनावमा हार पनि हुन्छ, तर अहिलेको बेलामा जित्ने नेता र हार्ने नेता सबै आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एटेन्सन पोजिसनमा बसेर जनतालाई चाहिँ मतलब के हो भने सहकार्य गर्ने, सचेत बनाउने, त्यहाँ घटे बढेको कुराहरूलाई पुऱ्याइदिने आदि इत्यादिमा भूमिका निर्वाह गर्नुपर्ने हो नि त। त भन्दाखेरि हाम्रा यहाँका नेताहरू तपाईँको कोही काठमाडौँ गएर बसेका छन्, कोही कहीँ गएर बसेका छन्, त भनौँ न गन्यो भने औँलामा थुप्रै छन् तपाईँको, विधायकदेखि लिएर वडाध्यक्षदेखि लिएर गाविसदेखि लिएर धेरै छन् तपाईँको, सांसददेखि लिएर सबै। ठिक छ, प्रदीपजी पनि सङ्क्रमित हुनुभयो, बाँकीको नेताहरू त हुनुहुन्छ नि, सुरक्षित रूपले उहाँहरूले आफ्नो क्षेत्रमा आएर एउटा कमान्डरको रूपमा काम गर्नुपर्ने होइन र? भनेपछि त उहाँहरू त कहीँ पनि हुनुहुँदैन। उहाँहरू जित्नुभयो, काठमाडौँमा हुनुहुन्छ, बहुत मजाले त्यहाँबाट चाहिँ तपाईँको कुरा गर्नुहुन्छ, भोलि भत्ता र सत्ता सबैको मजा चाखिरहनु भएको छ। भोलि चुनाव भइसकेपछि उहाँहरूको कडा अभिव्यक्ति आउँछ, ठुलो ठुलो बकार आउँछ। आज यस्तो परिस्थितिमा तपाईँको उहाँ कहाँ हुनुहुन्छ उहाँलाई हामी देख्न पनि सक्दैनौँ। त्यसमध्येको म नाम पनि भनिदिन्छु, विमल श्रीवास्तवजी खै तपाईँको पर्सा जिल्लामा आएर उहाँ अहिले रणभूमिमा यो चाहिँ अहिले कमान्डरको रूपमा खडा हुनुपर्ने होइन, लक्ष्मणलाल कर्ण खडा हुनुपर्ने होइन, यो हरिनारायण रौनियार हुनुपर्ने होइन सांसदको रूपमा। त्यसपछि त्यसमा समानुपातिकमा भएका जति पनि छन् त्यो उनीहरू कहाँ छन् त हेर्नुहोस् त। चान्दतारा कहाँ हुनुहुन्छ, पुष्पा कर्ण कहाँ हुनुहुन्छ भन्नुहोस् त। यी व्यक्तिहरू आउनुपर्ने हो नि त, विधायकहरू हुनुहुन्छ, जिम्मेवार व्यक्ति हो नि त उहाँ त, उहाँलाई संविधानले चाहिँ अधिकार दिएको हो नि त, हामीलाई त होइन नि, हामी त बोली मात्रै रहेको छौँ, अधिकार उहाँसँग छ। उहाँले पुलिस प्रशासनलाई सदुपयोग गर्न सक्नुहुन्छ, मेडिकल लाइनका व्यक्तिलाई सदुपयोग गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ नि सिडिओ साहबलाई सदुपयोग गर्न सक्नुहुन्छ, जनताले कुरा सुन्छन् उहाँको भन्दाखेरि उहाँहरू खै त उहाँहरू
त्यही त सर, अभिभावकत्व लिने मान्छे नभएर स्थिति यस्तो छ कि महानगरपालिकाले एक घर एक PCR अन्तर्गत स्वाब सङ्कलन गरेर 11 गते टेस्टको लागि पठाएको नतिजा चाहिँ बल्ल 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 8-9 दिनपछि आज आउँछ। अब भन्नुहोस्, त्यो स्वाब सङ्कलन गरेका त्यतिखेरका व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ आज, अब तिनीहरूबाट अझ धेरै सङ्क्रमण फैलिने कति खतरा छ हेर्नुहोस् न।
अब तिनीहरूको ट्राभल हिस्ट्री कसले फाइन्ड आउट गरिदिने भन्नुहोस् त, कसले गरिदिने? आज तपाईँको बिरामी भएपछि तिनीहरूलाई लग्नको लागि कोभिड एम्बुलेन्स छैन, ती व्यक्तिलाई लग्नको लागि घरैमा राख्नुहोस् भनेर अर्डर आउँछ भन्नुहोस् त। चेक जाँच गरिसके झन् भयावह भयो कि भएन, उसको घरको अवस्था कस्तो छ, भोलि त्यो मान्छेलाई लगेपछि त्यहाँ राख्ने अवस्था कस्तो छ भने कस्तो दयनीय अवस्था बनाइदियो भन्नुहोस् त। यसको दोष त भन्नु न प्रदेश सरकारले पनि लिनुपर्छ नि त, मुख्य जिम्मेवार अभिभावक भनेको त प्रदेश सरकार हो नि। आज पर्सा जिल्लामा तपाईँको चाहिँ नि 6 देखि 7 अरब रुपियाँ आउँछ तपाईँको बजेट सालिना, मतलब यो पर्सा जिल्लामा मात्रै, के अरे वीरगन्जमा मात्रै, यो पर्सा जिल्लाको सरी पर्सा जिल्लामा, प्रदेशको त अलग्गै खरबौँ रुपियाँमा छँदैछ भन्दा पर्सा जिल्लामा त्यत्रो ठुलो बजेट आएर पनि त्यसलाई व्यवस्थापन गर्न नसक्ने नेताहरू भनेपछि त यिनीहरूको हैसियतमाथि नै प्रश्न चिन्ह उठेन र यिनीहरू लाज लाग्नु पर्दैन? अहिले पनि त छ नि, एउटा विजय सरावगीजी तपाईँको क्वारेन्टाइनमा जानुभयो, आइसोलेसनमा जानुभयो, बाँकीका त छन् नि त। 32 वडाका 32 वटा के अरे वडा अध्यक्ष छन्, त्यसमा एउटा दुईवटा अझ सङ्क्रमित भयो होलान्। 32वटा वार्डको 4-4वटा नर्सहरू छ भने 128वटा नर्सहरू छन्। फेरि गाविसमा छन् तपाईँको, अर्को नगरपालिका पनि छ, ती नगरपालिकाको नगर प्रमुखहरू छन्, विधायक छन्, सांसदहरू छन्, अभिभावक त लिनु पर्दैन भन्नुहोस् त। कस्तो दयनीय अवस्था छ भने हामी कस्तो कस्तो परिवेशमा हामी बसेको छौँ, जबकि यो भनेको मधेस प्रदेश हो, उहाँहरूले आन्दोलन गरेको हाम्रो मधेस, हाम्रो शासन, हाम्रो नीति नियम भनेर उहाँहरूले आह्वान गर्नुभयो, जनताले उहाँलाई भोट दिएर पठाउनु भयो, जित्नुभयो, आज पदमा पुग्नुभयो। भ्रष्टाचार गर्ने बाहेक उहाँहरूले के गर्नुभएको छ बताउनुहोस् त। टन्न भ्रष्टाचार मात्रै गर्न जान्नुभयो उहाँहरूले, अरू त्यसपछि केही पनि गर्नु भएन। उहाँको संयन्त्र भनेको के हो त? भ्रष्टाचार गर्ने संयन्त्र मात्रै बन्यो, जनताको सुख सुविधा दिने बनेन। उहाँहरूले एउटा भनौँ न, म त के भन्छु नि, मधेसवादी दल भनेपछि भनौँ या देशकै जति पनि दलहरू छन्, एउटा कम्पनी हो, भ्रष्टाचार गराउने एउटा कम्पनी हो त्यो पार्टी भनेको, भ्रष्टाचार गराउने कम्पनी हो त्यो। त्यस अन्तर्गतका जति पनि यो नेताहरू जन्मेका छन् उनीहरू भ्रष्टाचार गर्ने सेयर होल्डर हुन्। उनीहरू जनताको सेवा गर्छु, जनतालाई सेवा गरिदिन्छु भनेर उहाँहरू आउनुभएको होइन। म भ्रष्टाचार गर्छु, म भ्रष्टाचारी हो, म अनैतिक काम गर्छु, म तिमीहरूलाई परेको बेलामा केही पनि गर्दिनँ, हेर तिमीहरू भनेर उहाँहरूले आफ्नो योग्यता देखाइदियो हामीलाई, आफ्नो औकात देखाएको हो उहाँहरूले, अरू केही पनि गर्नु भएन।
अब यस्तो बेलामा नागरिक समाज अगाडि आउनुपर्ने स्थिति होइन, अब खबरदारी गर्न।
नागरिक समाजले तपाईँको भनौँ न डे फर्स्टदेखि तपाईँको चाहिँ नि यिनीहरूलाई हरेक पलमा पछ्याएर यिनीहरूलाई चाहिँ कुरा गर्दै आऊ हरेक पक्षमा। तर के गर्ने, नागरिक समाजले पछ्याउने नै हो, खबरदारी नै गर्ने हो। अहिले त उहाँहरूको बुद्धि नभए पनि उहाँहरू जस्तो बुद्धिमान त कोही पनि छैन। डाक्टरले खबरदारी गरिरहेको छ मेडिकल लाइनका व्यक्तिहरूले, तर उसको कुरा सुन्नुहुन्छ उहाँहरूले? अहिले त उहाँ सत्तामा पुगेपछि उहाँलाई त सत्ताको मात यति माथिको छ कि उहाँले कसैको कुरा सुनिरहनु भएको छैन, कसैको कुरा सुन्नु हुँदैन उहाँले। उहाँसँग मतलब यति ठुलो सोच छ उहाँको, यति मतलब आफूलाई व्यस्त देखाउनुहुन्छ उहाँहरूले भन्दाखेरि यस्तो परिस्थिति छ। आज मेरै वार्डमा भनौँ न, बिहानै मलाई यस्तो चित्त दुखेर आयो, एउटा घर थियो तपाईँको चाहिँ नि, त्यो बिचराको चाहिँ नि म त 2 दिनदेखि खाना नपाएर बसिरहेको रहेछ, आइमाई रहेछ, उसको श्रीमान पनि छैन। पछि थाहा पाएपछि गएर मैले फेरि एक बोरा चामल किनेर उहाँलाई दिएँ मैले। भन्दाखेरि यो क्षेत्र भनेको मेरो 4 नम्बर वार्ड भनेको त मुख्यमन्त्रीको चाहिँ मतलब चुनाव क्षेत्र हो नि त, उहाँको त 9वटा वार्ड मात्रै हो नि त, उहाँले उहाँ आउन भ्याउनु हुँदैन, उहाँको संयन्त्र छ नि त, उहाँको मेकानिजम होला नि त। हेर त मेरो कमसेकम चुनावी क्षेत्र छ, त्यहाँ त गएर तिमी हेर के अवस्था छ, त्यहाँको बिरामी कस्ता छन्, खाना पाएकै छ कि छैन, अरू त जिल्लामा मैले गर्दै गरौँला तर त्यसमा त मैले विशेष ध्यान दिनुपर्छ नि भन्ने कुरा सोच त उहाँको हुनुपर्छ नि त। खै त केही पनि छैन उहाँको त। आखिरमा टिम त होला नि, टिम उहाँको टिमले त्यो काम त गरिदिनु पर्ने हो नि त्यो कुरा त। खै त त्यो काम गरेको त, खै उहाँको चेतना भए त कसलाई गाली गर्ने बताउनु त? आफ्नै चुनावी क्षेत्रबाट जितेर गएको मुख्यमन्त्रीलाई गाली गरौँ, मेयरलाई गाली गरौँ, वडाध्यक्षलाई गाली गरौँ, यही क्षेत्रबाट जितेर जानुभएको सांसदलाई गाली गरौँ, कसलाई गाली गर्ने हामीले भन्नुहोस्? हामी त अब अत्तालिएर बसिरहेको छौँ कि भाइ के हुन्छ, आज मेरो घरको छेउमा भयो, भोलि मलाई होला, पर्सि अर्कोलाई होला, पर्सि मेरो घरको सबैजनालाई लगेर कोभिड हस्पिटलमा राख्ला, मेरो घरको अवस्था के होला भन्ने त्राइमानमा हामी बसिरहेको छौँ सबैजना। भन्दाखेरि केही पनि हुनसक्छ हेर्नुहोस् यहाँनिर।
अब हामीले गर्ने के त यस्तो अवस्थामा? यहाँले भन्नेकै स्थिति छ, ठ्याक्कै त्यस्तै स्थिति छ, कसैले पनि अगाडि आएर होइन यो जुन भयावह स्थिति भइसकेको छ, नियन्त्रण बाहिर गइसकेको स्थिति छ, यसलाई नियन्त्रण गर्न न प्रदेश सरकार न सङ्घीय सरकारबाट पनि तत्कालको लागि त्यस्तो कुनै पहल कदमी लिएको देखिँदैन। अब नागरिकले गर्ने के?
अब नागरिक त भनौँ न के गर्छ भन्नुहोस् त, राम भरोसे बसिरहेको छ, भगवान भरोसे नागरिक बसिरहेको छ, नागरिक हेरिरहेको छ, एकदमै लाचार भएर नागरिक हेरिरहेको छ। नागरिकको पीडा त अब कसलाई सुनाउने भन्नुहोस् त? आज बडे बडे जति पनि यहाँ दिग्गजहरू छन् सबै ठुलो ठुलो हेरिरहेको छन्, उनीहरूले हेर्ने व्यवस्था बाहेक केही पनि छैन। माथिको केन्द्रीय सरकार हेरिहाल्नुहुन्छ, उनीहरू भनौँ न आफ्नैमा अन्तर्कलहमा व्यस्त छन् र अन्तर्कलहमा व्यस्त तर चाहिँ भन्नु भ्रष्टाचार गर्नमा उनीहरूलाई चाहिँ पुरा छुट छ। त्यसको परिणाम के छ भने हरेक क्षेत्र लथालिङ्ग, हरेक संयन्त्र लथालिङ्ग पारिदिएको छ। नागरिकले के गर्छ बताउँ त? हामीले आफ्नो मत दिएर, अमूल्य मत दिएर उहाँहरूलाई पठायौँ कि भाइ तपाईँहरूले हामीलाई चाहिँ एउटा चाहिँ मतलब निकास दिनुहोला, व्यवस्थापन गरिदिनु होला, हाम्रो दुःख सुखमा तपाईँ साथ दिनुहोला भनेर उहाँलाई पठाएर हामीले एउटा संवैधानिक अधिकारमा उहाँलाई पुर्याइदियौँ। हाम्रो अब मतको मजाक भइरहेछ, हामीलाई उहाँहरूले मजाक उडाइरहनु भएको छ, तिमीहरूले मत दिस्, हेर मैले के गर्छु अब, म त आफ्नो सुरक्षित छु, म त खाइरहेको छु पिइरहेको छु, मेरो सबै कुरा छ, तिमीहरू जहाँसुकै जाऊ, मलाई के मतलब भन्ने उहाँको चेतना भएको छ। भन्दाखेरि अब जनताले के गर्छ? जनताले फेरि अर्को वर्षको लागि नै कुर्ने हो, अरू जनताले लाठो लिएर जान सक्दैन, उहाँहरूको त अगाडि पछाडि पुलिस होला, आर्मी होला, उहाँहरू देखा नपर्नु होला। जनताले गर्छ के त? आफ्नो भाग्यमा आफ्नो टाउकोमा आफै ठोकेको छ, बचेको छ। भनेपछि हामीले मधेस सरकार पनि देख्यौँ, मधेस सरकारभन्दा पहिलाको पनि सरकार देख्या हो। हामीलाई सुशासन आउला, राम्रो परिस्थिति आउला भनेर नै हामीले चाहिँ यत्रो आन्दोलन गराएमा साथ दियौँ, सबै चिज गऱ्यौँ। उहाँहरूको मधेस सरकार नै बनोस् भनेर चाहिँ मधेसवादी दललाई नै जनताले चाहिँ उत्साहपूर्वक भोटहरू दिए, चुनाव जिताए। परिणाम के देखियो त हेर्नुहोस् आज 2 नम्बर प्रदेशमा।
कि तपाईँलाई यो लाग्दैन कि मेसो नपाएको हो कि नेतृत्वले?
मेसो नपाएको होइन, उनीहरू नियतले नै भ्रष्टाचार हो, भ्रष्टाचारी हुन् र उनीहरूलाई सबै कुरा थाहा छ, उनीहरूको हैसियत पनि नभएको हो। किनभने डे फर्स्टदेखि उनीहरूले सुरु दिनदेखि उनीहरूले चाहिँ एउटा कार्ययोजना बनाउनु पर्थ्यो। निको पार्न त उहाँहरूले सक्ने कुरा त मैले पनि भन्दै छैन होइन, तर सुरुको दिनदेखि उहाँहरूले चाहिँ एउटा चाहिँ मतलब योजना बनाउनु पर्थ्यो कि मेरो यसरी हुनसक्छ है, मैले यसरी चाहिँ क्वारेन्टाइन बनाउनु पर्छ, यसरी आइसोलेसन बनाउनु पर्छ, यसरी जनता बिरामी हुनसक्छ, मेरो यो बजेट यसपालिको विकासलाई मैले कमै गरेर पनि मैले चाहिँ यसमा लगाउनु पर्छ भन्ने कुरा उहाँहरूको सोच हुनुपर्थ्यो। त्यो सोच पटक्कै पनि देखिएन, किनभने विकास बजेट भनेपछि असार महिनामा गर्ने बजेट न हो उहाँहरूको, त्यो बेला लुट्ने बजेट न हो। त्यो काम त उहाँहरूले त असारको बर्सातमा राति राति त्यो लालटिन बालेर पनि काम गरेर सघाउनु पर्ने काम हो उहाँहरूले त। भन्दाखेरि अहिले त उहाँले के पनि गर्नुहुँदैन। अहिले यस्तो महामारीमा उहाँहरू कहाँ हुनुहुन्छ, कसैलाई के कसैलाई के, सब आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, अब आफ्नो आफ्नो गाना छ। हेर्नुहोस् जनता दुखी छ। अब यो जनताले अब कसरी तपाईँको व्यवस्थापन गर्छ आफ्नो, कि कुन रूप लिन्छ, अब त्यो समयले बताउँछ। तर जनता साह्रै पीडित छ, यति पीडित छ जनता, सबको मुखबाट सुनेपछि एकदम गालीभन्दा शराबभन्दा केही पनि उहाँहरूले भन्नु हुँदैन, त्यति श्रापित गरेर बस्नुभएको छ तपाईँहरू।
यस्तो स्थिति आउनुमा नि हामी पनि कतै न कतै जिम्मेवार छैनौँ।
अब यस्तो छ कि 2 नम्बर प्रदेश भन्ने बित्तिकै अलिकति हामी चाहिँ शिक्षामा पनि पछाडि, आर्थिक अवस्था पनि पछाडि, यहाँको आधाभन्दा बढी जनताहरू तपाईँको भनौँ लेबर मजदुर गरेर खाने, श्रम गरेर खाने, खेतीपाती गरेर खाने त्यस्ता छन्। र फेरि हामी बोर्डरसँग पनि जोडिएको पऱ्यौँ, फेरि यहाँको मान्छेहरूको सबैको रोटी बेटीको सम्बन्ध, उता जाने र आउने, यो मेन नाकाबाट नगएर भनौँ न अरू नाकाबाट छिर्दिने आउने जाने। जब बिहारमा अहिले हामी सुनिरहेको छौँ भयावह रूपले त्यहाँ भइरहेको छ, तर दिल्लीलाई व्यवस्थापन गर्दै लग्यो, महाराष्ट्रलाई व्यवस्थापन गर्यो, उनीहरूले व्यवस्थापन गर्ने काम गरिरहेको छ र गरिबहरूलाई राहत दिने काम पनि त्यत्तिकै उत्साहजनक रूपमा गरेको छ। भन्दाखेरि हाम्रो यहाँ त्यस्तो कुरा रोकिएन, जुन बोर्डर रोक्नुपर्ने थियो पुलिस प्रशासनले त्यो पनि रोकिएन। यहाँ त के भन्ने, पुलिस प्रशासन पनि पैसा पाएपछि तपाईँको चाहिँ बोर्डरबाट मान्छे ल्याउने लैजाने गराइदिए है, र त्यो नेताको मान्छे, व्यापारीको मान्छे, हुने खानेको मान्छे भयो भने उनीहरूलाई क्वारेन्टाइनमा नराखेर सिधै घरमा लगिदिने, त्यो मान्छे छाडा भएर घुम्ने, यी सबै परिस्थितिले पनि यो भयावह स्थिति आयो। चेतनाको कमी हो होइन, जनता पनि यसमा चाहिँ नि दोषी छैन भन्ने कुरा छैन, जनता पनि दोषी छन्। तर जति भए पनि हाम्रो अभिभावकको रूपमा जुन सरकारले गर्नु पर्थ्यो त्यो अभिभावक त उहाँहरूले चाहिँ निर्वाह गर्न सक्नु भएन। त्यसमा साह्रै दुःखनीय कुरा छ कि यो।
अब अन्त्यमा सुशील सर, अब यस्तो स्थिति छ, कसैले पनि नेतृत्व लिइराखेको छैन, नागरिकको समाजको तर्फबाट तपाईँ सम्पूर्ण अब पर्सेली नागरिकलाई के भन्न चाहनुहुन्छ?
नागरिकलाई यही भन्ने हो कि तपाईँहरू बाहिर एकदमै ननिक्लिनुहोस्, एकदमै ननिक्लिनुहोस्, अति जरुरी, अति जरुरी भएपछि मात्रै निक्लिनुहोस्। तर निक्लिँदाखेरि मुखमा मास्क लगाएर, आँखामा चस्मा लगाएर, होइन, आफ्नो शरीरलाई कुनै किसिमले ढाकेर निक्लिनुहोस्। बाहिरबाट आउने बित्तिकै घरमा चाहिँ तपाईँको चाहिँ हात खुट्टा धुनुहोस्, सेनिटाइज गर्नुहोस् अनि मात्रै घरमा प्रवेश गर्नुहोस्। बिना कामको, बिना स्थितिको ननिक्लिनुहोस्। हाम्रो अभिभावक छैन, केही भयो भने हाम्रो दशा हुने हो, हामीलाई हेर्नेवाला भगवान बाहेक कोही पनि छैन। त्यसकारण तपाईँहरू चाहिँ मतलब एकदमै संयमित भएर घरमा बस्नुहोस्, आफ्नो आवश्यकतालाई एकदमै कम पार्नुहोस् र आफ्नो जीवनलाई चाहिँ बचाउनुहोस्। म यही मतलब वीरगन्जको पर्साको सम्पूर्ण जनतालाई म यही भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई, मतलब हामी अहिले कहीँ पनि छैनौँ, हाम्रो लागि कोही पनि छैन। यी सबै नेताहरू हाम्रो लागि होइनन्, यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, यिनीहरूले भ्रष्टाचारी गर्नको लागि मात्रै यिनीहरू गएको हो, योभन्दा अरू हाम्रो सुरक्षा दिनको लागि यिनीहरू कहीँ पनि छैन। त्यत्रो पैसा छ भन्नु, सङ्घ सरकारलाई गाली गरेर मात्र पनि के गर्ने, बजेट निकासा गरेकै छ क्यारे, होइन? त्यत्रो बजेट यहाँ छ, त्यो बजेटलाई उचित तरिकाले परिचालन गर्न सकेनन्, त्यसमा सबै दोषी छन्, यी नेताहरू बराबरीले दोषी छन्। अब आउने दिनमा हामीले कसरी यसको व्यवस्था गर्ने हो त्यो समयमै हामी कुरा गरौँला। अहिले चाहिँ सुरक्षित हौँ र आफ्नो बालबच्चा परिवारलाई पनि सुरक्षित राखौँ र घरमै बसौँ बढीभन्दा बढी।
हस् सुशील सर, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो नागरिक समाजका अगुवा बुद्धिजीवी ठाकुरराम बहुमुखी क्याम्पसका प्राध्यापक सुशील भट्टराई। आजको सवाल जवाफमा समसामयिक विषयवस्तुमा, वीरगञ्जको विषयवस्तुमा, पर्सा जिल्लाको विषयवस्तुमा कुराकानी गर्नुहुँदै आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।